ऊ चाहिँ ब्लसम, अनि ऊ भर्खर 2 वर्ष हामीले उसको बर्थडे मनायौँ, तर आज चाहिँ मैले उसलाई यहाँ होस्टेलमा राख्न आएको छु मेरो कामको व्यस्तताले गर्दाखेरि। तर म ढुक्क छु, यहाँ डक्टर साहबहरूले हाम्रो सबैजनाले राम्रोसँग हेरिदिनुहुन्छ भनेर। अनि पछि लिन आउँछु सिधैपछि।
कामले गर्दाखेरि भ्याली बाहिर धेरै जानु परेकोमा मैले चाहिँ सबै ठाउँमा लैजान नमिलेकोले त्यसलाई यहाँ ल्याएर होस्टेल राख्ने गरेको छु।
पज हाम्रो घरको कान्छो छोरा। हामीलाई कहिलेकाहीँ बाहिर जाँदा, हलिडे जाँदा, अब ठुलो छ हजुर, अब कुकुरलाई जहाँ पनि सँगै लिएर हिँड्न मिल्दैन, उसलाई घरमा छोडेर जाँदा मुटु यहाँ पुग्छ।
अब तपाईँ कुकुरसँग एकदम अट्याच हुनुहुन्छ, तपाईँ अब आफ्नो फ्यामिलीमै तपाईँ भए पनि तपाईँ त्यो फ्यामिलीमा कुकुर छोडेर बाहिर जानु पऱ्यो भने कुकुरलाई चाहिँ सेपरेसन एन्जाइटी हुन्छ। अब त्यस्तो खालको भइसकेपछि तपाईँलाई पनि गाह्रो, कुकुरलाई पनि गाह्रो। अनि त्यसलाई ब्यालेन्स कसरी गराउन सकिन्छ भनेपछि उसलाई तपाईँले आफूभन्दा बाहिर फोस्टरिङ गराउन राख्नुभयो भने म चाहिँ यहाँ घुम्न आएको छु, यहाँबाट चाहिँ म घर जान्छु भनेर उसलाई फिल भइसक्छ होइन। त्यो भइसकेपछि के हुन्छ नि त, तपाईँको लाइफ पनि सजिलो, कुकुरको लाइफ पनि सजिलो।
अब मान्छेले अब कसरी राख्नुहुन्छ घरमा, कसरी टेक केयर गर्नुहुन्छ, के फिड गरिरहनु भएको छ होइन, अब त्यो हिसाबले नै हामीले अब उहाँहरूसँग सल्लाह गरेर लिएर आउने बेलामा अनि त्यही डाइट प्लानमा राखेर होइन, उनीहरूको के कस्तो छ त, अब कसरी टोइलेटहरू के छ, अब कसरी गर्छ उनीहरूले, त्यो सबै बुझेर अनि त्यही हिसाबले नै गर्ने गरेका छौँ। खानकी कस्तो छ त, अब खानकी हाम्रो यहाँ नर्मली यहीँ दिइरहेको खानाहरू खाएर ऊ हुने हो कि अथवा कुनै स्पेसल डायटमा छ कि उहाँहरूले नै खाना प्रोभाइड गर्नुहुन्छ कि, अब त्यही हिसाबले नै हामीले सेवाको शुल्कहरू चाहिँ छुट्याइरहेको छौँ यहाँको।
उसमा कुनै रोग लागेको छैन, उसमा उपियाँ किर्ना छैन अथवा स्किनमा कुनै इस्यु छैन भनेर उहाँले ओके गरिसक्नु भएपछि कतिको ऊ सोसियल छ, कति चाहिँ ऊ मान्छेसँग घुलमिल छ, कति अर्को कुकुरसँग घुलमिल छ, सबै कुरामा हाम्रो ओके भइसकेपछि मात्रै चाहिँ हामीले कुकुरलाई लिने गर्छौँ। अब कतिलाई चाहिँ हामीले हातले खुवाउनु पर्ने हुन्छ, सानो सानो जातको कुकुरहरू अब हातले खुवाउनु पर्ने हुन्छ, ऊ त्यहाँ अरू कुकुरसँग बस्नु नमानिकन सोफामा बस्नुपर्ने हुन्छ है। अब त्यसको लागि भनेर हामी छुट्टै खालको सोफै राखिदिएका छौँ। अब कडल गरेर अब बेडमा नबस्ने, सोफामा बस्नुपर्ने, त्यसले त्यस्तै खालको छ। कति कुकुरहरू चाहिँ एक्लै बस्नु मन पराउनुहुन्छ होइन, त्यसलाई चाहिँ हामीले त्यस्तै खालको चाहिँ बनाइदिएको छौँ। अब त्यो कति कुकुरहरू चाहिँ अब ड्राई खालको खानेकुरा खाने हुन्छ, मासु पनि पानीसँग नपकाएको, अब रोस्ट गरेको अथवा बेक गरेको, त्यसो छ भने हामी त्यस्तै खालको खानेकुरा चाहिँ खुवाउने गर्छौँ। त्यस्तो भनौँ हामी अब कपाल कोरिदिन्छौँ, मसाज गरिदिन्छौँ, नुहाइदिन्छौँ, कान सफा गरिदिन्छौँ होइन।
अब मान्छेले आफ्नो फ्यामिली जसरी, आफ्नो एज अ मेम्बरै जसरी पाल्या हुन्छ, अनि त्यो पनि एउटा एकदमै ठुलो च्यालेन्जेस हो कि अब आएर हामीलाई अब उनीहरूलाई अब कसरी राखेको छ त्यही हिसाबले राख्नु पर्यो। कति कुकुरहरू चाहिँ घरमा अब एक्लै भएको हुनाले चाहिँ नखाइदिने अनि त्यसपछि घुर्काइदिने टाइपको हुन्छ। अब यहाँ आएपछि चाहिँ अब धेरै कुकुरहरू देख्छ नि त, अनि एकअर्कालाई देखेर भए पनि नखाने कुकुरले नि खाइदिने, त्यो डाँडैले लोभले खाइदिने त्यस्तो टाइपकोहरू नि भइरहेछ यहाँनिर। अब नखाने कुकुर नि यहाँबाट घर जाने बेला चाहिँ मजाले खाने, अलिकति ज्ञानी भएर गएको जस्तो त्यो पनि केसहरू छ अगाडिको।
सो हामी हलिडेमा जाँदा ऊ पनि मलाई चाहिँ ऊ पनि हलिडेमा पठाउन लागेको जस्तो लाग्ने भएको भएर मलाई जुन त्यो पहिलाको उसको लागि पिर त्रास त्यस्तो हुँदैन हजुर। सो ऊ पनि हलिडेमै गएको जस्तो लाग्छ।
कम्प्लिटली हाम्रो निर्धक्क भएर जान पाएँ नि, उसले के खायो, खुवायो कि खुवाएन आफन्तहरूले सोच्नु परेन नि त। सो त्यसको लागि चाहिँ I'm very grateful यो ठाउँ छ, एकदमै ठुलो हेल्प हो, स्पेसली हामी ट्राभल गरिरहने मान्छेहरूलाई त।